काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 र 10 का मतदाताले नयाँ र पुराना दलप्रति सरोवरी समर्थन गरेका छन्। जोसुकैलाई जिताए पनि आफ्नो क्षेत्रका लागि केही नगरेका कतिपयको गुनासो छ। यसै सन्दर्भमा उनीहरूलाई हामीले सोधेका छौँ, अबको निर्वाचनबाट के अपेक्षा छ? उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
म त युवा नै के अरे ऊहरू भइदिए, नेता भइदिए हुन्थ्यो भन्ने चाहन्छु। अब यहाँभन्दा अगाडि कसैले राम्रो गरेको छैन नि त, अब चाहिँ गर्छ कि भन्ने केही आशाहरू छ।
आशा त अब नयाँहरूबाट चाहिँ आशा छ, पुरानोबाट त त्यो अहिलेसम्म त केही छैन। अब नयाँबाटै हो आशा त, जस्तो सोचेको थियो त्यस्तो गर्न सकेनन् भनौँ न, अब त नयाँलाई नै हो।
अहिले केही शिक्षित जेनेरेसन छ हैन, शिक्षित छन्। अब पहिला जस्तो पैसामा बिक्ने मासु भात खाने, अब दुईटा बियर खाएर चाहिँ एक छाक मासु भात खाएर चाहिँ मेरो पार्टीलाई भोट हाल्छन् भन्ने चाहिँ अब त्यस्ता दिन चाहिँ गए। स्वास्थ्य, शिक्षा हरेक कुराहरूको चाहिँ अब कमी कमजोरी छ।
व्यवसाय गर्छौँ हामी आफ्नो पैसा लगाएर होइन, कर तिर्न जाँदाखेरि लाइन बस्नुपर्छ। हेर्नुहोस्, त्यहाँ कर तिर्नलाई नै समस्या छ क्या। त्यहाँ पनि 200-500 रुपियाँ नदिकन त्यो काम होला जस्तो लाग्दैन, एक दिनमा हुँदैन है। हामी त अब त्यति ऊ हुँदैन नि त, थाहा हुँदैन। त्यहाँ मान्छे लगाउनै पर्छ र त्यो समस्या छ। वडामा त्यस्तै छ। अनि त्यही हो समस्या भनेको।
समस्याहरू छ हजुर यसमा है, बाटोको भयो अनि अझै यो के अरे पानी सानीको नि अझै भन्नै पर्दा राम्रोसँग उ छैन। त्यो भन्दा नि हामीलाई चाहिँ मेरो विचारमा चाहिँ के छ भने vote for change, vote for change मात्रै भनेर हुँदैन। आएको मान्छेले चाहिँ पछिको लागि पनि एउटा स्टेबल तरिकाले, राम्रो तरिकाले काम गर्यो भने त्यो नै सबभन्दा राम्रो हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।